काम लाग्छ। एज अ कहीँ जब होल्डर हामी कुनै अफिसमा लिडर छौँ त्यहाँ पनि काम लाग्छ, पोलिटिक्समा हामी पोलिटिक्समा छौँ त्यहाँ पनि काम लाग्छ। त्यसै गरी हामी जहाँ पनि लिडिङ गरिरहेको छौँ हरेक लिडरमा कमन हुनुपर्ने कुराहरू अब हामी चर्चा गर्न गइरहेका छौँ। र एकचोटि पुनः पनि उता जानु के के हुनुपर्छ,
गुण त फर्स्टमा चाहिँ लिडर कस्तो हुनुपर्छ भन्ने कुराबाट म सुरु गर्छु। लिडरले चाहिँ मेनली त सोसाइटीले बुझ्नुपर्छ। सोसाइटीको इकोनोमिक फ्याक्टरदेखि लिएर जुन कथा छ त्यसलाई पनि बुझ्नुपर्छ र त्यसलाई चाहिँ ती सबै कुराहरूलाई चाहिँ समराइज गरेर त्यहाँभित्रको प्रब्लमहरू के के छन्, जस्तै इकोनोमिक कन्डिसन्सहरूसँग मात्र पनि प्रब्लम नहुनसक्छ, कुनै कुराहरू चाहिँ कल्चरल फ्याक्टर्सले गर्दाखेरि पनि त्यो कुरा रोकिराखेको हुनसक्छ। त्यो कुराहरूलाई समराइज गरेर एउटा निचोड दिन सक्ने हुनुपर्छ। एउटा कुरा चाहिँ भनेको मतलब दूरदर्शी हुनुपर्छ र जुन कुरा छ अथवा 5 वर्षदेखि कुनै पनि लिडरले देखिरहेको भोगिरहेको कुराबाट चाहिँ 20 वर्षको लागि एउटा फ्युचर प्लान बनाउन सक्ने एउटा दूरदर्शी भएको एउटा त्यो गुण चाहिँ हुनुपर्छ। र मान्छे ढिला आउँछ मञ्चमा र त्यो मान्छे नेता कहलिन्छ होइन। अब मैले पनि भन्ने गर्छु, म कुनै पनि ठाउँमा ढिला पुगिहाल्नु म भन्छु, म नेता हो नि त, त्यही भएर म ढिला आइपुग्छु भन्छु, साथीहरू हाँस्नुहुन्छ भने त्यो त कल्चर हो नि त, नेपालमा त त्यो कल्चरै भइसक्यो। र अर्को कुरा भनेको जहाँ चाहिँ एउटा इम्पोर्टेन्ट लिडर छ, जस्तै अघि उहाँले बाराक ओबामाको कुरा गर्नुभएको थियो, बाराक ओबामाको मैले धेरै भाषणहरू सुनेको थिएँ र त्यो भाषणहरू कस्तो छ भने पोडियममा उहाँले मात्र फोकस गरेर एउटा प्रोग्राम गर्नुहुन्छ, त्यो 45 मिनटको हो भने त्यहाँ जति पनि अडियन्सहरू छन् त्यो अडियन्सहरूलाई चाहिँ त्यसको प्रभाव पर्दैन। जस्तो कि हाम्रो त झ्याउ लाग्छ, हाम्रो त अब प्रोग्राम भन्ने बित्तिकै 4 घन्टाको हुन्छ, सबैले बोल्नै पर्ने हुन्छ भनेपछि त्यो कल्चर त भएन नि त, जे कुरा आउनु पऱ्यो जसको कुरा सुन्नु पऱ्यो त्यसको कुरा सुनियो भने मतलब पङ्क्चुअल हुनुपर्छ एउटा कुरा, दूरदर्शी हुनुपर्छ, दुईवटा कुरा भयो।
पोइन्ट पोइन्टमा गरिदिनु।
अर्को कुरा भनेको चाहिँ अपडेटेड भइराख्ने हुनुपर्छ, जस्तै अहिले के के भइराखेको छ त्यो कुराहरू सबै बुझिराख्ने, पढिराखेको, जस्तै सानो सानो रिपोर्ट्सहरू हुनसक्छ त्यो कुराहरू पनि पढिराख्ने, अहिले के के भइराखेको छ के हुनसक्छ भन्ने कुराहरूलाई पनि बुझ्न सक्नु हुनुपर्छ। जस्तै अब हाम्रो त लिडरहरूको अलिकति अध्ययनशील क्षमता, अध्ययनशील त गर्नुहुन्न, अनि कसैले भनेको भरमा आफ्नो वरिपरि कतिजना छन् त्योबाट आएको इन्फर्मेसनहरूको भरमा चलिराखेको हुन्छ, त्यो रङ मात्रै भयो भने त्यसले आफूले कहाँ पुऱ्याएर राखेको छ भन्ने कुराहरू चाहिँ लिडरलाई थाहा नहुनसक्छ। र अर्को कुरा भनेको चाहिँ सबैसँग घुलमिल हुन सक्ने लिडर, जस्तै आफूभन्दा सानो हुनुहुन्छ नि जो कार्यकर्ताहरू, उहाँहरूसँग पनि टाइम चाहिँ व्यतीत गर्न सक्ने हुनुपर्छ। र अर्को भनेको चाहिँ सिम्प्लिसिटीमा रमाउने हुनुपर्छ। जस्तै हामीले त जस्टिन ट्रुडोको कुरा गरिराख्नुहुन्छ, उहाँ त लाइनमा बसेर त्यसरी गर्नु त्यो त एकदम त्यो सोच्नै नसक्ने कुरा हो नि त। नेपालको कन्डिसन्समा हामीले लिडरसिपमा गुण हेर्ने हो भने त्यो कुराहरू पनि हाम्रो लिडर्सहरूमा चाहिँ हुनुपर्छ। जस्तो अघि चे गुएभाराको कुरा गर्नुभयो, त्यो समाजसँग कति भिजेको छ त्यस्तो त्यो पनि हुनुपर्छ। अहिले मलाई लागेको रिसेन्टली लागेको चाहिँ यति नै हो।
यो बेन्चबाट
क्रिएटिभ किन भन्दाखेरि चाहिँ मलाई नाम चाहिँ एक्चुली I don't remember होइन। इन्डियामा पहिला बिच एरियातिर एकदम फोहोर गरिन्थ्यो नि त, लाइक बिच एरियातिर। अनि वान पर्सन लाइक उहाँले चाहिँ लाइक त्यो गार्बेज कलेक्ट गरेर त्यसलाई डेटिङ स्पोट बनाएको थियो क्या त्यो, and it is one of the best place जहाँ इकोनोमिक ग्रोथ एकदमै बढेछ। That one creativity भयो। अर्को भनेको म्यानेजमेन्ट हुनु पऱ्यो, उहाँले भनेअनुसार पङ्क्चुअलिटी हुनु पऱ्यो, अनि मोस्ट इम्पोर्टेन्ट कम्युनिकेसन हुनु पऱ्यो। कम्युनिकेसन नभइकन nothing is possible. And next is feedback process हुनु पऱ्यो। लाइक अब मान्छेलाई के चेन्ज चाहिएछ, leader should know.
Thank you. अरू
एउटा चाहिँ म भन्न चाहन्छु, तपाईँको एउटा रुलरले चाहिँ रुल्ड वान हुन्छ नि, जुन जसलाई हामीले रुल गरिरहेको छ, त्यो लिडरले लिड गरिरहेको मान्छेको चाहिँ विल चाहिँ बुझिदिनुपर्छ भन्ने, मैले लिड गरिरहेको मान्छेको भावना चाहिँ त्यो लिडरले बुझ्नुपर्छ भन्ने कुरा लिडरमा हुनुपर्ने जनभावना।
एक्ज्याक्टली भनेको जनताको भावना बुझ्नु पर्ने हुन्छ, एकदम राम्रो। अरू यताबाट एउटा राम्रो लिडरमा के गुण हुनुपर्छ?
नबोलेको साथीहरूलाई पनि।
एउटा मात्रै भने है मैले चाहिँ
नबोलेको साथीहरू यो
लिडरमा चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ अनुशासन भन्ने चिज हुनु पऱ्यो।
एकदम राम्रो,
अनि कुनै पनि अहिले हाम्रो नेतृत्वहरू कस्तो हुनुहुन्छ भन्दा अनुशासनै छैन क्या हाम्रो नेतृत्वहरूमा चाहिँ। र दोस्रो चाहिँ मैले सूर्य जस्तो प्रकाश भएको नेता हुनु पऱ्यो क्या। जस्तै हामीले उहाँहरूलाई नेतृत्व मानेर हिँड्दै गर्दाखेरि चाहिँ भोलि उहाँले चाहिँ यो देशको लागि के गर्न सक्नुहुन्छ भन्ने कुरा हो नि त। आज हामी धेरै युवाहरू प्रयोग मात्रै भइराखेका छौँ होइन, धेरै युवाहरू क्या आज कोही विद्यार्थी नेता भनेका छौँ ढुङ्गा हान्न प्रयोग भइराखेका छौँ होइन, यति युवा सङ्घ भनिएको छ युवालाई पनि ढुङ्गा हान्नै प्रयोग गरिएको छ। त्यो हुँदा चाहिँ नेता चाहिँ सूर्य जस्तो प्रकाश भएको नेतृत्व हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Thank you. नबोलेको साथीहरू पनि दिनु न।